नेपाल एक प्राकृतिक सम्पदाले धनी देशको रूपमा विश्व सामु चिनिएको छ। नेपालकै मध्यपश्चिम क्षेत्रको दक्षिणी भागमा अवस्थित बर्दिया जिल्लाले पनि आफ्नो छुट्टै पहिचान बोकेको छ। यसै जिल्लाको ठाकुरद्वारा भन्ने ठाउँबाट सुरु हुन्छ बर्दिया राष्ट्रिय निकुञ्जको क्षेत्रफल। सन् 1976मा स्थापित शाही कर्णाली वन्यजन्तु आरक्षलाई सन् 1988मा बर्दिया राष्ट्रिय निकुञ्जको रूपमा सरकारले मान्यता प्रदान गरेको थियो। करिब 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यस निकुञ्जलाई 600 भन्दा बढी प्रजातिका वन्यजन्तुले आफ्नो आश्रय स्थल बनाएका छन्। बाघ, हात्ती, एकसिंगे गैंडा, बारसिंगा, चौका लगायतका वन्यजन्तुहरू बर्दिया राष्ट्रिय निकुञ्जका मुख्य आकर्षणहरू रहेका छन्। त्यति मात्रै होइन, बबई उपत्यकाको मनमोहक दृश्यले यस निकुञ्जको आकर्षणमा थप टेवा पुगेको छ। बर्दिया राष्ट्रिय निकुञ्जको सौन्दर्यता अवलोकन गर्न हजारौंको संख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू समेत आउने गर्दछन्, जसका कारण यस निकुञ्जले करोडौं रुपैयाँ आम्दानी गर्न सफल भएको छ। निकुञ्ज घुम्न आउने पर्यटक र जनावरको सुरक्षालाई मध्यनजर गर्दै नेपाली सेनाले विभिन्न स्थानहरूमा चेक पोइन्टको व्यवस्था गरेको छ। फलस्वरूप सन् 2002मा नेपालमा नै पहिलो पटक यस निकुञ्जले अब्राहम संरक्षण अवार्ड समेत प्राप्त गर्यो। चोरी सिकारी नियन्त्रण तथा वन्यजन्तु संरक्षणका लागि विभिन्न गैर सरकारी संस्था र निकुञ्ज प्रशासनको सहकार्यमा निकुञ्जभित्र सीसीटीभी जडान गर्ने र स्मार्ट प्रविधिको प्रयोग समेत गरिएको छ। बाघ र बर्दिया एकअर्काको पर्याय जस्तै बनेको छ। जंगलको सुन्दर वन्यजन्तु बाघलाई जंगलको राजा पनि भनिन्छ। सन् 2013 को तथ्याङ्क अनुसार बर्दिया राष्ट्रिय निकुञ्ज बाघ वासस्थानको दृष्टिकोणले दोस्रो स्थानमा पर्दछ। 20औं शताब्दीताका विश्वमा करिब 1 लाखको संख्यामा 9 उपप्रजातिका बाघहरू अस्तित्वमा रहेका थिए, जसमध्ये अहिले 3 उपप्रजातिका बाघ धरतीबाट नै लोप भइसकेका छन्। चोरी शिकार, आहाराको कमी र वासस्थान विनाशका कारण हाल बाघको संख्या क्रमशः घट्दो क्रममा रहेको छ। पछिल्लो तथ्याङ्क अनुसार विश्वमा बाघको संख्यामा 96% र बाघको वासस्थानमा 93%ले कमी आएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटनमा अथाह सम्भावना भए पनि यसको प्रवर्धनमा राज्यले उपेक्षा गरिरहेको जस्तो आभास हुन्छ। भनिन्छ हरियो वन नेपालको धन, तर कहिलेकाहीँ वन्यजन्तु र मानव बीचको द्वन्द्वले यस क्षेत्रका जनताहरूले शास्ति बेहोर्नु परेको छ। 100 भन्दा बढीको संख्यामा रहेका वनहात्तीहरू बस्तीमा पसेर घर भत्काइदिने, बाली नाश गरिदिने जस्ता समस्याहरूको सामना जनताहरूले गर्नु परेको छ। यति हुँदाहुँदै पनि यस क्षेत्रका जनता वन्यजन्तु संरक्षणमा अहोरात्र लागि परेका छन्। चोरी शिकार नियन्त्रणका लागि यस क्षेत्रका युवाहरू एकजुट भएर युवा परिचालन समिति तथा उपसमितिहरूमा सक्रिय रूपमा अगाडि बढिरहेका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज संरक्षणको क्षेत्रमा आफूलाई अब्बल स्थानमा राख्न सफल भएको छ। पछिल्लो समयमा लोपोन्मुख घडियाल गोही र डल्फिन संरक्षणमा यस निकुञ्जले हासिल गरेको सफलताबाट नै स्पष्ट हुन्छ। सम्भावनाको खानीले भरपूर बर्दिया राष्ट्रिय निकुञ्ज भोलिको दिनमा देशकै ठूलो वन्यजन्तु संरक्षित निकुञ्ज बन्न सक्दछ। वन्यजन्तु संरक्षणका लागि यस क्षेत्रका स्थानीयको भूमिका पनि उत्तिकै उल्लेखनीय छ। मध्यवर्ती क्षेत्रको दिगो व्यवस्थापनका लागि स्थानीय समुदायको सक्रिय सहभागितामा मध्यवर्ती व्यवस्थापन समिति, उपभोक्ता समिति, उपभोक्ता समूह तथा मध्यवर्ती सामुदायिक वन समूह विधिवत गठन र दर्ता भई काम गरिरहेका छन्। जसरी मान्छेलाई बस्न एउटा घरको आवश्यकता पर्दछ, त्यसैगरी वन्यजन्तुको वासस्थानको लागि पनि वनको आवश्यकता पर्दछ। अझ व्यापकतामा भन्दा वन नै वन्यजन्तुको घर हो। त्यसैले मानव समुदायको कर्तव्य वन र वन्यजन्तुको संरक्षण गर्नु हो।